सभामुखज्यूले तीनटा प्रमुख पार्टीका अध्यक्ष सभापतिहरूलाई बोलाउनु भयो। प्रधानमन्त्रीज्यू, नेपाली कङ्ग्रेसका सभापतिज्यू र म तीनजना, र सदनका काम कारबाहीहरूको सम्बन्धमा सदनलाई कसरी प्रभावकारी ढङ्गले गतिशील ढङ्गले अगाडि बढाउने र अहिले आइरहेका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। यो प्रारम्भिक छलफल हो। छलफल अब सकारात्मक छ।
विषयगत समितिहरू गठनको प्रक्रिया चाहिँ कस्तो
टिआरसीको
हो, ती
हुन्छ?
विषय पनि छलफल भयो होला।
अर्को चाहिँ यो टिआरसीलाई विशेष समितिमा पठाउने हो कि भन्ने तरिकाबाट पनि छलफलहरू भइरहेको थियो भन्ने हो।
सबै कुरामा हामी प्रवेश गर्छौँ। त्यसमा पनि कुरा भएको छ।
फास्ट ट्र्याक कि त्यो समितिमा?
फास्ट ट्र्याक चाहिँ अलिक कति गर्न मिल्छ कति गर्न मिल्दैन हामी छलफल गर्दैछौँ। फेरि अर्को दिन बसेर
विशेष समितिलाई प्राथमिकता हो।
भनेको समितिमा जाने भयो अब टिआरसी।
समितिमा कुनै न कुनै हिसाबले त जानै पर्ला।
अध्यक्ष, यो जस्तो अधिवेशन अब अन्त अन्त हुने समय छ, किनभने अब बजेट अधिवेशन पनि आउला, अनि त्यो विषयमा चाहिँ नि केही भएन खासै
बजेट अधिवेशन आउनु
कहिलेसम्म लम्बिएला भन्ने
अर्को बैठक फेरि हामी
यसले बिजनेस पाएन भन्ने विषयमा के
हजुरहरू बस्नु।
एक दुई दिन दुई दिनभित्र अर्को बैठक बस्छ।
तपाईँहरूलाई यही टोली?
धन्यवाद।
धन्यवाद।
आज सभामुखजीले तीनजना नेताहरूलाई, तीनटा पार्टीकोलाई बोलाउनु भयो। हामी सबैले उहाँलाई धन्यवाद भन्यौँ। जे भए पनि संवाद गरेर सदनभित्रको खास गरी यो टिआरसीसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो हामीले यसलाई टुङ्ग्याउन जरुरी छ यो राष्ट्रको निम्ति भन्ने कुरामा गम्भीर छलफल भयो। सहमति बनाउने भन्ने कुरामा त सैद्धान्तिक रूपले हामी सबै सहमतै छौँ, तर यसको टेक्निकल पाटो, लिगल पाटो छ होइन, अब नियमावली पास भएको छ, त्यो अनुसारको समिति बनाउने कुरा, यो सबै बारे केही एक्सपर्ट साथीहरू, संविधानविद, कानुनविद साथीहरू, त्यो क्षेत्रमा काम गरेका साथीहरू समेत बसेर 28 गते बिहान 9:30 बजे फेरि बसेर टुङ्ग्याउने भन्ने भएको छ।
टिआरसीलाई के समितिमा
टिआरसी फास्ट ट्र्याक हो कि समितिमा जान्छ प्रधानमन्त्री?
विषयगत विशेष समिति बनाउने भन्ने हो।
अब हाम्रो कुरो चाहिँ हामी सरकारमा हुनेहरूको कुरो चाहिँ फास्ट ट्र्याकबाट फुल हाउसबाटै गरौँ भन्ने छ। अब प्रतिपक्षको कुरो चाहिँ समितिमा लगेर गरौँ भन्ने छ। त्यसमा बिचको बाटो खोजौँ भन्नेतिर पनि, बिचको बाटो खोज्ने भन्ने पनि छ।
विशेष समिति बन्न सक्छ।
अध्यक्ष, यो अधिवेशन सकिँदैछ,
विशेष समिति हुन पनि सक्छ। ल धन्यवाद।
बिजनेस पाएन भन्छ।
टिआरसीको विषयमा के छलफल भयो? टिआरसीको विषयमा के छलफल भयो?
यो सहमति र विमति भन्दा पनि नेताहरूको बिचमा आपसमा बसेर सामूहिक विषयमा कुराकानीहरू अलिक नभइरहेको परिस्थिति थियो। त्यसैले गर्दाखेरि उहाँहरूको बिचमा कुराकानीहरू गराउनको लागि पहल गरियो र सामान्य कुराकानीको सुरुवात भएको छ।
टिआरसीको विषयमा चाहिँ के कुरा भयो हो?
भनेको कति तिनवटा
विशेष गरी टिआरसीको विषयमा फास्ट ट्र्याक कि विषयगत समिति कि विशेष समिति भन्ने कुरा भएको छ भन्ने
होइन, त्यस्तो त तपाईँहरूको इन्ट्रेस्ट होला।
होइन? प्रधानमन्त्रीज्यूले नै त्यही भन्नुभयो।
अब
हामीले जान्न चाहेको सूचना
हामीले
होइन, उहाँहरूको बिचमा भएका कुराहरू मैले भन्ने होइन, उहाँहरूको बिचमा कुराकानीहरू एकअर्कामा भएछ र अब कुराकानी गर्दै अगाडि बढ्ने भन्ने कुराहरू भएको छ।
मात्र लिन खोजेको।
संसदबाटै बढाउने हो अब टिआरसी।
होइन, त्यो त बेग्लै विषय हो। संसदमा के हुन्छ कसो हुन्छ भन्ने कुन बैठक
अर्को बैठक कहिले हुन्छ सभामुखजी? तपाईँले नै यसै गरी समन्वय गरेर फेरि बस्ने भन्ने कुरो छ नि।
खै त्यो कसले भन्ने त्यो त मलाई थाहा छैन, तर उहाँहरू कमसेकम पनि आवश्यकता अनुसार बस्नुपर्छ भन्ने कुराहरू भएको छ।
विषयगत समिति गठनको प्रक्रिया कहिले सुरु हुन्छ?
हामी त्यो त प्रयासमै छौँ, सुरु भइराखेकै छ, छलफल छ, सल्लाह छ।
अब यो सदन कहिले अन्त्य होला? किनभने अब बर्खे अधिवेशन, यो अधिवेशन चाहिँ कहिलेसम्म लम्बिएला?
यो अधिवेशनको विषयमा पनि केही कुरो
लम्बिने भन्दा पनि अब अलिक विषयहरू टुङ्ग्याउन सकियो भने टुङ्ग्याउनुपर्छ भन्ने आम कुरा छ। कसरी टुङ्ग्याउने, कुनलाई टुङ्ग्याउने भन्ने कुरा हो।
भनेको त्यो संसद।
भनेको टुङ्गाउने कहिलेसम्म? यो वैशाखको पहिलो हप्ता अथवा यही चैतभित्र, त्योभन्दा पछाडि त तपाईँको बजेट अधिवेशन आह्वान गर्नुपर्ने होला।
अहिले त्यतातिर नजाउँ।
ल
ल है, हस्, ल धन्यवाद है।
ल।